नमस्ते, आजको यो ट्युटोरियलमा चाहिँ हामी जस्तै कलर सम्बन्धी, ओके, समथिङ लाइक कलर भनेपछि तपाईँको समथिङ लाइक कलरिङ, जस्तो लाइक टेक्स्ट कलरिङ फर्मेट पनि पर्छ, तपाईँको ब्याकग्राउन्ड बोर्डर समथिङ हरेक सेक्टरमा चाहिँ तपाईँले युज गर्न सकिन्छ कलरिङ भन्ने बित्तिकै। ओके, अब यहाँनिर हामी जस्ट लाइक यो जस्तै इन्डेक्स सिस्टममै गरौँ होइन, जस्तै हेडिङ 1 देखि चाहिँ हामी गरौँ, प्र्याक्टिकली नै गरेर हेरौँ। नर्मली कलरिङ भनेपछि यहाँनिर समथिङ लाइक तपाईँको कलरिङ यहाँनिर छ, कलर भनेको कलर नेमबाट पनि डिफाइन गर्न सकिन्छ हामी होइन। मेनली तपाईँको चाहिँ आरजिबी होइन, अनि हेक्जा अनि तपाईँको एचएसएल, मेनली चाहिँ तपाईँको भनेको नि कलर नेम अनि आरजिबी भ्यालु, यो पनि आरजिबी नै भ्यालु, अनि हेक्जा अनि तपाईँको एचएसएलबाट तपाईँले डिफाइन गर्न सकिन्छ कलर नेमलाई चाहिँ, एउटा कलरको भ्यालु चाहिँ तपाईँको होइन, कलर होइन त्यो एउटा एट्रिब्युट्स भ्यालु तपाईँको समथिङ लाइक तपाईँको स्टाइलको चाहिँ एउटा मेम्बर पनि भयो। ओके, जसरी युज गर्न सकिन्छ कलरलाई तपाईँले, ओके, एट्रिब्युटमा पनि युज गर्न सकियो। ओके, समथिङ लाइक यहाँनिर तपाईँको ब्याकग्राउन्ड कलर भनेर सिधै युज पनि गर्न सकिन्छ, स्टाइल युज नगरिकन, त्यो आफ्नै छ। तर अहिले हामी स्टाइलमै युज गर्न लागिरहेछ। स्टाइलमा चाहिँ हामी यो स्टाइल एट्रिब्युटमा चाहिँ हामी प्रोपर्टी भ्यालुहरू चाहिँ के दिने भनेर चाहिँ हामी त्यसरी चाहिँ डिफाइन गर्छौँ। त्यो अघि भने चाहिँ मेनली कलरलाई चाहिँ colour name something like red, blue, green, purple, yellow, black, जस्तै ब्राउन होइन, ग्रिन समथिङ, त्यसरी चाहिँ कलर नेमबाटै सिधै कलर नेम डिफाइन गरेर, जस्तै यहाँ स्काई ब्लू यसरी गरेर चाहिँ हामी कलर नेमै डाइरेक्ट डिफाइन गर्न सकियो। आरजिबी भनेको चाहिँ तपाईँको कम्बिनेसनमा रेड, ग्रिन, ब्लू कलर हो होइन। यो भनेको रेड कलर भइहाल्यो, यो समथिङ लाइक यो भनेको रेड भइहाल्यो होइन, कमा अनि ग्रिन भइहाल्यो, अनि भनेको तपाईँको ब्लू भइहाल्यो। अनि यो भनेको तपाईँको जेरोदेखि तपाईँको चाहिँ भ्यालु चाहिँ 0 to 255 को भ्यालु हुन्छ होइन। 0 भनेको तपाईँको आरजिबीमा आरमा चाहिँ 0 राख्यो भने चाहिँ नो रेड कलर भनेर बुझिन्छ। अनि तपाईँको समथिङ लाइक तपाईँको 100 चाहिँ रेडको चाहिँ 100% चाहिँ छ, 250 100देखि 255 को प्रपोर्सन 100 प्रपोर्सनमा चाहिँ छ भन्ने कुरामा चाहिँ त्यो बुझिन्छ। ओके, यहाँनिर अब मैले सबै यो जस्तै अगाडिको चाहिँ 255 राख्यो, यो भने चाहिँ 100% नै भइहाल्यो। यो भने चाहिँ तपाईँको चाहिँ जस्तै 0 0 राख्यो भने चाहिँ ए यो 100 मात्र चाहिँ 100, अनि लास्ट भनेको रेड ग्रिन ब्लू भनेपछि ग्रिन पनि ब्लू पनि 0% छ, के भन्छ 255। अब यहाँ गएर चाहिँ तपाईँको प्रोपोर्सन चाहिँ तपाईँको के भन्छ रेडको धेरै छ, त्यही भएर रेडलाई मात्र हाइलाइट गर्ने भयो, समथिङ त्यस्तै भयो। अनि आरजिबिएमा चाहिँ ए जुन एले चाहिँ के गर्छ भने अल्फा च्यानल डिफाइन गर्छ, यसले ओपासिटी मेन्टेन गर्छ उसले। ओपासिटी भन्नाले तपाईँको चाहिँ 0.0 to 1.0 सम्म डिफाइन गर्छ उसले। ओपासिटी मेन्टेन गर्नुको लागि चाहिँ हामीले गर्न सकिन्छौँ यसलाई मात्र। यसमा चाहिँ तपाईँको लास्टमा आएर के भन्छ आरजिबिए गऱ्यो भने चाहिँ यहाँ गएर आरजिबिए गऱ्यो भने चाहिँ यहाँनिर 0.1 राख्ने केही होइन, 0.4509 गरेर तपाईँको धेरै राख्यो भने चाहिँ 1.0सम्म मात्र राख्न मिल्यो। 1.2 1.3 भने चाहिँ 1.1 भने चाहिँ हुँदैन, 1.0सम्म चाहिँ राख्न सकियो। यो अनुसारले तपाईँले आरजिबी फर्मेटमा पनि तपाईँले चाहिँ कलर भ्यालु चाहिँ तपाईँले राख्न सकियो। अनि अर्को भनेको हेक्जा। हेक्जा भनेको तपाईँको चाहिँ हेक्जा तपाईँको 0देखि एफ तपाईँको एउटा जस्तै कन्ट्रोलमा चाहिँ तपाईँले हामीले एउटा म्याथमेटिकल प्रोसेसमा तपाईँले हेक्जा डेसिमल भनेर हामी पढ्छौँ। त्यो हेक्जा डेसिमलमा चाहिँ तपाईँको के हुन्छ भने 0देखि एफ, बाइनेरीमा 0 एन्ड 1 भन्ने मात्र हुन्छ। हेक्जामा चाहिँ तपाईँले एकदम हेक्जाको बारेमा चाहिँ डिटेलली तपाईँले रिसर्च पनि गर्न सक्नुहुन्छ। हेक्जा डेसिमल, ओके, 0देखि एफ मात्र हुन्छ। 0 भनेको चाहिँ तपाईँको चाहिँ एकदम लिस्ट भ्यालु, एफ भनेको चाहिँ मोस्ट तपाईँको चाहिँ हाइएस्ट भ्यालु भइहाल्यो होइन। जस्तै अब यहाँनिर यो फर्मेट पनि कसो चाहिँ 3 पेयर्स अफ नम्बर हुन्छ। जस्तै जस्ट लाइक 3 पेयर भन्नाले जस्तै यो आरआर दुईवटा भएकोले मैले पेयर गरेको यसलाई होइन, यसलाई डेफिनेसन त अर्कै किसिमले डिफाइन गरेर तर मैले चाहिँ 3 पेयर भनेर बुझेँ। ह्यास त अगाडि चाहिँ हेक्जालाई चाहिँ एउटा डिफाइन गर्नको लागि ह्यास त राख्नै पर्छ। ओके, आरआर भनेको रेड भयो, जिजी भनेको ग्रिन भयो, बिबी भनेको ब्लू भइहाल्यो। अब यसलाई चाहिँ जस्ट लाइक यसमा मैले यहाँनिर एउटा इक्जाम्पल दिएको छु, ह्यास F5 भनेको एफ भनेको चाहिँ एकदम हाइएस्ट भ्यालु एफ, अनि 5 भनेको तपाईँको चाहिँ 0देखि 5 जुन प्रोपोर्सन त्यही नै भ्यालु होइन। जस्ट उसले चाहिँ कति फोकस गर्ने। अब यहाँ भने चाहिँ फेरि एफ एफ भनेपछि रेडलाई एकदम हाई फोकस गरे हो, 5 भनेपछि यसले कम लिस्ट भ्यालु होइन। अब यहाँ गएर 0 एफ भनेपछि एकदमै लिस्ट प्रोपोर्सन चाहिँ रेडलाई गरेको, यो भनेको रेड हो, यो भनेको ग्रिन भइहाल्यो, यो भनेको ब्लू भइहाल्यो। ओके, 0 1 2 3 4 5 6 7 8 9 भयो नि, 9 पछि के हुन्छ एबिसिडी इएफ आउने हो, त्यही अनुसारले जाने भयो। जी हुँदैन यसमा, जी भन्ने नम्बर हुँदैन, त्यस्तो हुँदैन है। यहाँ गएर त्यसरी चाहिँ हामीले गर्न सकिन्छ। ओके, अब त्यो पछि आएर अब यहाँ गएर समथिङ लाइक HSL, अर्को फर्मेट भनेको HSL फर्मेटमा पनि हामी गर्न सकिन्छौँ। ओके, HSL यो भनेको तपाईँको HSL भनेको ह्यु स्याचुरेसन एन्ड लाइटनेस भन्ने हुन्छ हैन। अब ह्यु भनेको के हुन्छ, यो चाहिँ ह्यु भनेको चाहिँ degree colour of field from 0 to 360 degree हुन्छ क्या तपाईँको डिग्री अफ कलर के तपाईँको 0 देखि 360 सम्म लिने हुन्छ। अब यसले जस्ट लाइक यहाँनिर एउटा इक्जाम्पल हामीले गर्न खोजिरहेको छौँ, यसमा तपाईँको नम्बरै राख्ने हो अगाडि, जस्ट लाइक 120 अनि कमा यस स्याचुरेसन भनेको तपाईँ पर्सेन्टेजमा तपाईँको कति पर्सेन्ट 0 to 100% सम्म चाहिँ लिन्छ पर्सेन्टेज भनेपछि तपाईँको हैन 40% समथिङ त्यसरी। अनि त्यसै गरी लाइटनेसमा तपाईँको यसमा पनि 0 देखि तपाईँको चाहिँ 100% सम्म मात्रै लिने हो, यसमा तपाईँको कति हो त 60% यसरी चाहिँ गर्ने गरिन्छ। ओके, यो एउटा तपाईँको चाहिँ डेफिनेसन हो। के हो त ह्यु भनेपछि तपाईँको जस्तै डिग्री अफ कलर भनेपछि यसमा पनि के हुन्छ, ह्युमा तपाईँको के छ त समथिङ लाइक यसमा अलिकति न्यू कुरा हो यो चाहिँ। ओके, नयाँ हो। यसमा चाहिँ ह्यु भनेपछि तपाईँको चाहिँ के छ भने त 0 भनेपछि 0लाई चाहिँ उसले चाहिँ 0 भनेको चाहिँ तपाईँको रेड। ओके, 0लाई चाहिँ तपाईँले रेड भनेर डिफाइन गर्ने भयो। ओके, त्यसपछि आएर तपाईँको चाहिँ के हुन्छ त 120 भनेको तपाईँको ग्रिन। ओके, 120 भनेको चाहिँ तपाईँको चाहिँ ग्रिन हुने भयो, 120 भनेको ग्रिन। अनि त्यसै गरी सरी, अनि त्यसैपछि तपाईँको 360 240 भनेको चाहिँ तपाईँको चाहिँ के हुन्छ ब्लू हुने भयो यो नम्बर। यसरी यो जस्तै अब 0 देखि 120 सम्म छ भने चाहिँ तपाईँले रेड हैन, जस्तै अब मैले जस्तै यहाँनिर 100 राखेँ भने चाहिँ रेडभन्दा पर भयो, तर ग्रिनभन्दा चाहिँ रेडभन्दा चाहिँ धेरै पर भयो, तर ग्रिनसँग चाहिँ नजिक भयो यो। ओके, त्यो लेभलको कलरिङ दिने भयो हैन, ग्रिनिस टाइपको तर रेड अलिकति इफेक्ट भएको कलरहरू आउने भयो। अब यहाँ गएर मैले 20 मात्र दिएँ भने चाहिँ यसमा चाहिँ के हुने भयो त यो कलर चाहिँ तपाईँको रेडलाई धेरै फोकस गर्ने भयो यसले चाहिँ। ओके, त्यो अनुसारले चाहिँ गर्ने भयो, रेडलाई चाहिँ धेरै फोकस गर्ने भयो अनि त्यो अनुसारको कलरिङ। अब यसमा चाहिँ यो सेचुरेसनमा चाहिँ तपाईँको के भन्छ त 40% 0 to 40% के भन्छ 100% सम्म भन्ने चाहिँ percentage of value of 0 to 100% of grey shade भनेको छ क्या। त यो ग्रे सेड तपाईँले चाहिँ जुन ग्रे सेड चाहिँ तपाईँ कति पर्सेन्ट दिने त त्यो अनुसारले चाहिँ तपाईँले यहाँ डिफाइन गरेको। ओके, रेड कलरमा चाहिँ यो जुन कलर छ, यो कलरलाई चाहिँ यसले चाहिँ के भन्छ यहीँनिर चाहिँ तपाईँको रेड ग्रिन ब्लूको चाहिँ भ्यालु उसले डिफाइन गर्छ। यसमा भनेको रेड भनेको जस्ट 20 मात्र दिएको छ यसले हैन, 20 भनेपछि रेडमै छ, यो एकदम हाई छ, रेड हाई छ। अब 0 नै एकदमै 0 चाहिँ रेड भनेको एकदमै हाई नै भयो यो। ओके, 2 भने चाहिँ अझ हाई भयो। ओके, त्यो अनुसारले चाहिँ ग्रे चाहिँ 40% मात्र दिएको छ। अब यो भनेको जस्तै 60% भन्नाले यहाँनिर अब के छ भने तपाईँको यसमा पनि अर्को भनेको 0% तपाईँको लाइटनेस भनेको छ, पर्सेन्टेज 0 is तपाईँको ब्ल्याक भनेर बुझिन्छ यसमा चाहिँ। यदि 0% भने चाहिँ ब्ल्याक भनेर बुझिन्छ यसले चाहिँ। अनि 50% भने चाहिँ मैले अब यो कलरलाई चाहिँ फोकस गर्ने भने चाहिँ यसले चाहिँ अब यो ब्ल्याक कलरलाई चाहिँ एकदम डिफाइन गराएको छ, फेरि एकदमै रेड कलर गराएको छ, एकदमै ब्ल्याक लेभलको कलर किन जस्तै अब रेड त रेड तर ब्ल्याक मिक्स भएको रेडिस कलर टाइपको त्यसरी चाहिँ डिफाइन गर्ने भयो। तर रेड त छैन यसमा, यो कलर कम्बिनेसन मिलाउने जाने हो। अब 50 गऱ्यो भने चाहिँ नाइदर ब्ल्याक नाइदर उसले चाहिँ के भन्छ तपाईँको लाइट कलर भनेर डिफाइन गर्छ यसले होइन, ब्ल्याक पनि होइन लाइट पनि होइन, एकदम न्युट्रलाइज गर्ने हो। अनि 100% गऱ्यो भने चाहिँ के हुन्छ त व्हाइट दिने भयो उसले चाहिँ, व्हाइट दिने। ओके, यसलाई इक्जाम्पलले हामी प्र्याक्टिस गरौँला होइन, यो त त्यसै के छैन। अब यहाँ गएर अब अर्को के छ भने चाहिँ यहाँनिर अब हामीले चाहिँ समथिङ लाइक यो यसैमा चाहिँ हामीले यो हेडिङमा चाहिँ हामी काम गरौँ। हेडिङलाई सबभन्दा सुरुमा हेडिङमा हामी स्टाइल गरौँ। यहाँ स्टाइल गर्दाखेरि यहाँनिर अब जस्तै लाइक मेरो heading 1, heading 2, heading 3, okay something like हेडिङलाई मात्र गरौँ अब हामी होइन, हेडिङलाई मात्र गर्ने भएकोले यहाँनिर अब हामीले चाहिँ सबभन्दा सुरुमा कलर नेमबाट गरौँ, सेम लाइक माथि जस्तै स्टाइल, ओके सरी स्टाइल भइसक्यो। यहाँ गएर ब्याकग्राउन्ड कलर यो हेडिङलाई मात्र चलाउँ। यहाँनिर मैले जस्ट लाइक रेड दिएँ, ओके रेड दिनु पऱ्यो मलाई, रेड भने चाहिँ हेडिङ कलर तपाईँको रेड भनेर आइसकेको छ। ओके, हेडिङ कलर चाहिँ तपाईँको ब्याकग्राउन्ड कलर चाहिँ रेड भनेर आइसक्यो। अब यसैलाई नै कलर नेमबाट होइन, यो चाहिँ कलर नेमबाट भयो। ओके, कलर नेम अर्को जस्ट लाइक ओके ठिकै छ, यसलाई चाहिँ हामी हेडिङ कलर हेडिङ 1लाई चाहिँ कलर नेमबाट डिफाइन गरौँ। अनि सेम लाइक हेडिङ 2लाई चाहिँ म आरजिबी यहाँ तपाईँको चाहिँ आरजिबीबाट समथिङ लाइक सरी आरजिबीबाट डिफाइन गर्छु यहाँ आरजिबी। अब मलाई रेड चाहियो भने चाहिँ 255 0 0 सिम्पली यति गरे पुग्यो। ओके, रेड चाहियो भने चाहिँ रेडको, ओके रेड या सेम हैन, माथिको र तलकोमा खासै के डिफ्रेन्स छैन। रेडमा म अलिकति तपाईँको ग्रिन इफेक्टहरू म दिन चाहेँ भने चाहिँ यहाँनिर मैले समथिङ लाइक 100 दिउँ त, 100 दिँदाखेरि अरू कलर जस्तो लाइक रेडमा तपाईँको ग्रिन इफेक्ट दिँदाखेरि अलिक यस्तो टाइपको कलर यहाँ निस्क्यो हैन। अब यसैमा म फेरि अब ब्लू कलर इफेक्ट दिन्छु भने चाहिँ समथिङ लाइक मैले 120 चाहिँ अलिकति येलो येलो टाइपको निस्किन्छ कि समथिङ लाइक रेड नै हो, तर यसमा चाहिँ कलर मिक्सहरू चाहिँ यसरी गर्न सकियो। एक्चुअल कम्बिनेसनहरू त के हो याद गर्न सकिन्छ, यसरी टेस्टिङ गर्दै जाने हो, भ्यालु घटाउँदै बढाउँदै बढाउँदै टेस्ट गर्दै जाने, कस्तो टाइपको कलर चाहिने एक्ज्याक्ट त्यसरी चाहिँ गर्न सकियो। अब म यहाँनिर यो कुराहरू भयो। अब यहाँनिर चाहिँ म माथि यो जसलाई यो प्याराग्राफमा पनि आरजिबीको ओपेसिटी राखेर आरजिबी सरी स्टाइल गर्यो अनि यहाँ गएर आरजिबिए गरेर ओपेसिटी राखेर गरौँ। जस्तै यसैलाई गरौँ हैन, यसैलाई समथिङ लाइक या यो कुरा गरौँ, या सेम त्यही नै भयो तलको जस्तै हैन। र यसलाई मैले ओपेसिटी राख्न लाग्छ, ओपेसिटी चाहिँ मैले 0.3 राखौँ। या ओपेसिटी 0.3 राख्दाखेरि उसले बोर्डर छ तर एकदमै जस्तै ब्याकग्राउन्ड चाहिँ ओपेसिटी घटाएको छ यसको चाहिँ। ओके, ओपेसिटी घटाएको छ। 0.7 गरौँ, अलिक ओपेसिटी मैले बढाएको छ यसलाई। ओके, ए भन्नाले ओपेसिटी बढाएको भए मतलब चाहिँ मैले खास ओपेसिटी घटिरहेको छ, भ्यालु चाहिँ बढाएको, ओपेसिटीको भ्यालु चाहिँ घटाएको बढाएको। अनि तपाईँको ओपेसिटी घट्नु भने चाहिँ ओपेसिटीको भ्यालु मात्र घटेको, तर ओपेसिटी चाहिँ बढिरहेको, ठ्याक्कै अपोजिट हो। अब यसैमा चाहिँ अब अर्को यो भइहाल्यो तपाईँको, यो भनेको तपाईँको आरजिबी फर्मेटमा यसरी गर्न सकियो या यसरी। अब यहाँनिर मैले रेडलाई मात्रै डिफाइन गरेको छु, मैले भनिहालेँ रेड तपाईँको ग्रिन अनि ब्लू फर्मेटमा छ, तपाईँको रेड ग्रिन फर्मेटमा छ भने चाहिँ यसलाई चाहिँ तपाईँले यो तपाईँले ग्रिनमा पनि यसरी खेलाउन सकियो होइन। 0देखि 255 को कुरा गरेको थिएँ मैले, 255सम्मको भ्यालु तपाईँले राखेर चाहिँ गरेर टेस्ट गर्न सकिन्छ। ओपेसिटीको कुराहरू चाहिँ ओपेसिटी 0.0देखि 1.0सम्म गर्न सकियो। त्यसै गरी अर्को हेडिङ, यहाँ हेडिङ थ्रीमा म something like okay style background color, या ब्याकग्राउन्ड कलरमा हेक्साडेसिमल युज गर्छु। हेक्साडेसिमलमा मैले ह्यास युज गरेँ हो। ह्यास युज गरेर तपाईँको अगाडिको जस 3 पेयर्स तपाईँको आरजिबी। ओके, अब सबभन्दा म्याक्सिमम् यो गर्यो 0 0 या 0 0 गऱ्यो भने के हुन्छ त, यो तपाईँको हेरौँ रेड कलर या रेड कलर भने के हुन्छ, यो म्याक्सिमम् कलर भयो। अनि तपाईँको यो चाहिँ ग्रिन भयो, यो ब्लू भइहाल्यो। यही त्यही टाइपले चाहिँ हामीले गर्न सकियो। अब यहाँ 0 0 0 0 राख्यो भने हामीले 0 0 को पनि कुरा गरेको थियौँ, 0 0 भने चाहिँ ब्ल्याक, के टोटल्ली ब्ल्याक, नो कलर भने चाहिँ ब्ल्याकै भइहाल्यो। अनि व्हाइट भयो भने चाहिँ तपाईँको समथिङ लाइक सबैमा एफएफ एफएफ राख्यो भने के हुन्छ, व्हाइट कलर भयो। व्हाइट भनेपछि ए व्हाइट भयो, सब म्याक्सिमम् राख्यो भने चाहिँ व्हाइट भयो। यसरी चाहिँ कलर कम्बिनेसन मिलाएर चाहिँ हामीले गर्न सकिन्छ। यहाँ गएर तपाईँले रेडलाई चाहिँ जसलाई सम पर्सेन्ट चाहिँ घटाइदिने भने चाहिँ तपाईँले 9 राखिदिनुहोस्। ओके, अनि यसमा पनि ग्रिन पनि समथिङ लाइक पर्सेन्ट घटाइदिनु 9 राखिदिनुहोस् होइन, केही पर्सेन्ट घटाइदियो, कस्तो कलर आएछ, व्हाइट नै छ, अलिक व्हाइटमै आइरहेछ। समथिङ लाइक यसलाई पनि 0 गरिदिनु, 0 9 गरिदिनु, के हुन्छ त। ओके, कलरिङहरू यसरी मिलाउन सक्यो। यसलाई 4 गरिदिनु, 49 या सरी यस सेभ गरेको यस आएछ। यसरी कलरिङहरू चाहिँ हामीले रेडलाई चाहिँ धेरै फोकस गरेको छ हामीले। अब यसमा पनि अब यहाँ गएर 0 ए गऱ्यौँ ल, रेडलाई धेरै फोकस छैन, ब्लूलाई फोकस भयो, ब्लूलाई फोकस भयो त रेड ग्रिन ब्लू या ब्लूको भ्यालु धेरै छ यहाँनिर 4 9 भनेर होइन, यहाँ 0 छ, यहाँ पनि 0 छ, अनि यो 4 भएपछि अलिक मोस्ट भ्यालु चाहिँ यसलाई चाहिँ फोकस गरेको छ, यसलाई एफ गरिदिउँ, ग्रिनलाई फोकस गरेको छ। अब ओके, ग्रिनलाई फोकस गरेको छ। यसरी कलरहरू चाहिँ खेलाउन सकियो। अब ब्लूलाई फेरि फोकस गर्नु छ भने चाहिँ यहाँनिर एफ राखिदिनु होइन, सेम सेम नै रेड ग्रिन र ब्लू चाहिँ सेम सेम भएको छ यसमा। यसलाई चाहिँ म 0 राखिदिउँ। ओके, यसरी चाहिँ तपाईँको चाहिँ हेक्सामा पनि हेक्साडेसिमलमा पनि यसरी गर्न सकिन्छ। अब अर्को तपाईँको यसरी नै तपाईँले अर्को केमा पनि गर्न सकिन्छ भने चाहिँ जस्तै अब मैले हेडिङ फोरमा पनि एउटा अर्को टाइप मेथड चाहिँ हामी युज गरौँ, style. Okay, background colour, background कलरमा चाहिँ HSL जसलाई ह्यु डिग्री फर कलर होइन, degree of colour from 0 to 360 भनेछौँ हामी। 0 राख्यो भने चाहिँ तपाईँको रेड एकदम डार्क रेड हुने भयो, अनि 120 देखि माथि चाहिँ तपाईँको के हुन्छ त ग्रिन हुने भयो, अनि त्यो पछि 240 देखि माथि तपाईँको चाहिँ ब्लू हुने भयो है। त्यसरी चाहिँ समथिङ लाइक एकैचोटि म पहिला सुरुमा रेड गर्छु। ओके, रेड गर्छु समथिङ। ओके, HSL गरेपछि यहाँनिर रेड। ओके, समथिङ लाइक यहाँनिर चाहिँ त्यो के तपाईँको अनि तपाईँको सेचुरेसन चाहिँ म तपाईँको चाहिँ percent value of 0 to 100% of grey shade भनेको छौँ हामीले होइन। यसमा चाहिँ म समथिङ लाइक लगभग 40% मात्र राख्छु यसमा, पर्सेन्टेजमा हुन्छ। अनि त्यसपछि आएर तपाईँको लाइटनेस चाहिँ तपाईँको नाइदर लाइट नर ब्ल्याक हामी चाहिँ राख्छौँ भने चाहिँ 50% हामी राख्छौँ। या यसलाई चाहिँ यसरी गरिसकेपछि यहाँनिर के हुन्छ त, ओके रेडलाई चाहिँ फोकस गरेको छ उसले चाहिँ हो, यहाँनिर ग्रे चाहिँ उसले चाहिँ यहाँ गरेको छ। अब यहाँ गएर मैले 100% नै राखेँ भने चाहिँ के हुन्छ त, 100% चाहिँ रेड के एकदम डार्क उसले दिइरहेछ। यहाँ गएर मैले यो जस्ट 10% मात्र दियो भने के हुन्छ त, उसले ग्रे फर्मेट चाहिँ उसले दिने भयो क्या, सेडेड ग्रे भने चाहिँ एकदम हेभी ग्रे दिइरहेछ उसले हो यहाँनिर। त्यसरी चाहिँ हामीले गर्न सक्छौँ। 80% दियो भने चाहिँ यसरी गर्न सकियो। यसमा अब म ब्ल्याकलाई चाहिँ धेरै अलिकति ब्ल्याकमा चाहिँ गर्नु पऱ्यो भने चाहिँ यसरी रेड छ तर ब्ल्याकमा चाहिँ यसरी चाहिँ मेन्टेन गर्न सकियो। ओके, यहाँ गएर 30% गरौँ ब्ल्याक। ओके, ब्ल्याक। अब व्हाइट एकदम व्हाइट लाइटमा दिनु पऱ्यो भने चाहिँ म तपाईँलाई 80% गऱ्यो भने पनि यहाँ व्हाइट टाइपको आयो। यसरी चाहिँ हामीले कलर नेम, यो चारवटा मेथड छ तपाईँको कलर नेम, आरजिबी अनि तपाईँको हेक्जा, आरजिबिए पनि तपाईँको आरजिबीमै पर्छ, ओपेसिटी राख्ने नराख्ने कुरामा, अनि तपाईँको HSL यो फर्मेटमा चाहिँ तपाईँले चाहिँ कलरहरू चाहिँ डिफाइन गर्न सकिन्छ। जसरी मैले ब्याकग्राउन्ड गरेको छु, अरू अरू ठाउँमा पनि तपाईँले जस्तै अरू अरू ठाउँमा पनि अहिलेसम्म हामीले ब्याकग्राउन्डमा मात्रै खेलाइरहेका छौँ। टेक्स्ट कलरहरू हामी पछि गरौँला, टेक्स्ट कलरदेखि सबैमा ब्याक बोर्डर कलर यिनीहरू सबैमा गर्न सकिन्छ यसरी नै। ओके, आजलाई यति नै छ। अब अर्को नेक्स्ट ट्युटोरियलमा हामी अरू HTML ट्यागहरू हामी लिएर आउँछौँ। अहिले यति नै। Okay, thank you.